झापाको बिर्तामोड स्थित वडा नम्बर 7 को फाँटमा एउटा लोभलाग्दो खेती लह लह फैलिएको छ। एकै व्यक्तिले 41 बिघा क्षेत्रफलमा गरेको यो कृषि कर्म नगर र जिल्ला मात्रै नभएर प्रदेश र देशभरि नै चर्चाको विषय बनेको छ। केही मानिसहरू हुन्छन् जसले बाधालाई अवसर बनाउँछन्, सङ्घर्षलाई शक्ति बनाउँछन्। बिर्तामोडका 40 वर्षीय प्रदीप खनाल एउटा यस्तो नाम हो जसले माटोसँगको सम्बन्धलाई मात्र होइन, आत्मनिर्भरताको अभियानलाई पनि पुनः परिभाषित गर्नुभएको छ। उहाँको जीवन सुरु भयो पूर्वी नेपालको एक सामान्य गाउँमा। 19 वर्ष उमेरमै कामको खोजीमा उहाँ परदेशिनु पनि भयो। सपना थियो केही गर्ने, परिवार सम्हाल्ने अनि जीवन परिवर्तन गर्ने। तर परदेशको बालुवा जति तातो थियो त्यति नै कठोर थियो जीवन। मेहनत त थियो तर आफ्नो माटोको गन्ध थिएन। वर्षौं विदेशमा श्रम गरेर फर्किनुभएका खनालले त्यसपछि ट्र्याक्टर किनेर चलाउनुभयो, निर्माणका ससाना ठेक्कापट्टाको काम गर्नुभयो, हरेक काममा पसिना बगाउनुभयो। तर हरेक दिन बिहान उठ्दा एउटै प्रश्नले पछ्याइरहन्थ्यो, के म यो नै गर्न जन्मिएको हुँ? उत्तर उहाँले पाउनुभयो आफ्नै माटोमा, जहाँ उब्जन्छन् सम्भावना, बाँच्दछ आत्मसम्मान।
19 वर्षको उमेरमा म पनि विदेशी आएको थिएँ। दुबई 2-2.5 वर्ष बसेर आएर मैले विभिन्न व्यवसाय गरेँ, विद्यालय सञ्चालन गरेँ, ट्र्याक्टर व्यवसायी भएर 3-4वटा ट्र्याक्टर गरी ठेकापट्टाको कामहरू गरेर गरेँ। पछिल्लो समय त्यही तपाईँको 32-33 वर्षको उमेरमा नगरपालिकाले खुलाएको तालिम मार्फत थोरै 2-4वटा बिरुवाबाट सुरु गरेको कृषि आयाम, जसको अहिले फलस्वरूप अहिले यो 40-41 बिघामा फैलिनुको मुख्य उद्देश्य वैदेशिक रोजगारी नजानु नै हो मेरो।
एक कट्ठा जमिनमा सुरु भएको उहाँको कृषि यात्रा आज 41 बिघामा विस्तार भएको छ। यो केवल बाली रोप्नेको कथा होइन, यो हो आत्मनिर्भरताको बीज रोप्नेको कथा। सानो क्षेत्रमा मात्रै कृषि उत्पादन गरेर त्यसबाट आम्दानी हुन नसक्ने र आम्दानी गर्न कृषि तथा कृषिमा उद्यम गर्न चाहने हो भने अधिकतम क्षेत्रमा फैल्याउनु पर्छ भन्ने उहाँको विश्वास छ, जसले गर्दा पनि उहाँ हरेक वर्ष आफ्नो खेती गर्ने जमिन बढाइरहनु भएको हुन्छ।
सुरुमा त ऋणबाटै सुरु गरेको चिज हो। फार्मै सुरु गर्दाखेरि यो तपाईँको देखिएको स्ट्रक्चर ऋणमै गरेको, ब्याङ्कै ऋण लिएर सुरु गरेको चिज हो। तपाईँको सामान्य थियो, तपाईँको वर्करलाई तिर्ने, कामदारलाई तिर्ने, आफैलाई खानालाई धौधौ थियो भने अहिले निकै नै राम्रो छ। वार्षिक रूपमा 1.5 करोडभन्दा माथिको हामी व्यापार गर्दैछौँ। यसको भने अब फलफुलको अहिले अन्यत्र कुरा गरौँला, फलफुलको बेग्लै छ, तरकारीको मात्रै 1.5 करोड जतिको हामीले कारोबार गर्दैछौँ। फलफुल नयाँ भएकोले गर्दाखेरि फलफुलको एकिन गर्न सकेका छैन। फलफुलको अझै धेरै माथि छ। हामीले त 6 करोडको त यसपालि लक्ष्य नै राखेका छौँ बयर र अम्बकमा। पहिलो दोस्रो उत्पादनमा त्यत्रो नभएकोले अब तेस्रो वर्षदेखि हाम्रो उत्पादन पक्कै पनि हामी वयस्क भएको छ बिरुवाहरू, अब लगभग 6 करोडको हाम्रो लक्ष्य छ।
आज उहाँको बगैँचामा बाह्रै महिना फल्ने अम्बा लटरम्मै झुन्डिन्छन्, ठुला दानाका बयर टिपिन्छन्, तरकारी खेतमा हरियालीले ढाकेको छ, धानका बालाहरू लहराएका छन्, बाख्राका खोरहरूमा बाख्राहरू हुर्किरहेका छन्, गाईका गोठहरूमा गाईहरू उग्राइरहेका छन्। यी सबै एक अर्काका परिपूरक छन्। फलफुलको सिजनमा फलफुल, तरकारीको सिजनमा तरकारी, पशुपालनबाट नियमित आम्दानी, त्यसबाट उत्पादन हुने मल कृषि उत्पादनमा प्रयोग, तरकारी तथा फलफुलका हाँगा तथा अन्य केही बिरुवा कटान तथा छाँटिँदा त्यही कुरा गाई तथा बाख्राहरूलाई घाँस। यसरी चक्रिय रूपमा कृषिको प्रयोग र उत्पादनमा उहाँ लाग्नु भएको छ।
खेतीको हाम्रो प्रकृति यो 40-45 बिघामा विभिन्न अनुसारको छ, जसमा खालखेत छ, जस्तो बर्खामा अनिवार्य धान गर्नै पर्छ।
डाँडामा अलिकति सब्जी गर्नै पर्छ 8-10 बिघामा भने यो 15-20 बिघाको प्लट तपाईँको फलफुलको छ, जसको तपाईँको उत्पादन कामदारलाई मिलाउनलाई र घाँस उत्पादन यहाँ जस्तो तरकारी फलफुलबाट उत्पादन भएको घाँस वस्तुलाई, वस्तुबाट उत्पादन भएको गहुँत र गोबर जो फेरि यिनै बोट बिरुवालाई चाहिने भएकोले एक आपसमा साथै श्रम पनि तपाईँको यो घुमाई घुमाई गर्नुपर्ने भएको फलफुलको उत्पादनको बेलामा तरकारी नहुने, तरकारीको बेलामा फलफुल कम हुने भएकोले यो श्रम मिलाउनलाई पनि सबै प्रकारको
हाम्रो कृषि फर्म केवल उत्पादनको केन्द्र होइन, यो आशाको नाम हो। यहाँ 35 जना स्थायी कर्मचारीले रोजगार पनि पाएका छन्। कसैले बाख्राको स्याहार गर्छन्, कसैले खेत जोत्छन्, कसैले फल टिप्छन्। हरेक हात कृषि क्रान्तिमा योगदान दिइरहेका छन्। खनाल जैविक उत्पादनमा विश्वास राख्नुहुन्छ। खेतमा प्राङ्गारिक मल मात्रै प्रयोग गर्नुहुन्छ। सकेसम्म आफूलाई चाहिने प्राङ्गारिक मल उहाँ आफै उत्पादन गर्न चाहनुहुन्छ। तर अहिले खेती अलि ठुलो क्षेत्रमा रहेको र पशुपालन त्यस अनुसार गर्न नसकिएकोले विराटनगरबाट प्राङ्गारिक मल खरिद गरेर ल्याउनुहुन्छ। तर अब त मल पनि आफै बनाउने योजना बनाएर त्यो काम पनि थालिसक्नु भएको छ। यद्यपि उहाँको अनुभव छ, माटोले मल माग्दैन, इमान्दार किसान माग्छ। उहाँले यही कुराको प्रमाणित गरिदिनु भएको छ।
पहिलो कुरो सबैभन्दा प्राङ्गारिक मल आफैले उत्पादन गर्नुपऱ्यो घर घरमा, जसले तपाईँको भएभरका घरमा तपाईँका झारपात फोहोर, किचनबाट निस्किने फोहोरहरू भए, जसलाई कुनै चिजहरूलाई कुहाएर जस्तो गाईबस्तु थलाबाट उत्पादन हुने गोबरहरू भयो, जसलाई गडेउला पालेर गडेउले मल, प्राङ्गारिक मल तपाईँको भर्मी कम्पोस्ट भन्छ, जसलाई गहुँतलाई 100% सदुपयोग गरेर त्यसमाथि अहिले तपाईँको झोल मलहरू आएका छन् जो तपाईँको रासायनिक मलभन्दा 100% प्रभावकारी छ, सस्तो पनि छ, प्रभावकारी पनि छ, जसले 30% भन्दा माथि उत्पादन गर्न सकिन्छ भने 30% भन्दा माथि लागत घटाउन सकिन्छ। जुन तपाईँको OWDC, NWDC जसको कवच पनि भनिन्छ NWDCलाई, माइक्रोरिजा लगायतका धेरै छन् अहिले तपाईँका यी झोल मलहरू, जस्तो जुन सक्खरबाट साधारण 1 किलो सक्खरबाट 100 लिटर उत्पादन गर्न सकिन्छ, जसले तपाईँको माटोको पिएच, गडौला लगायत सम्पूर्ण कुरो मेन्टेन गर्छ। तपाईँको विषादीले हुने क्षति, वातावरण प्रदूषणका कुराहरू हुन्छ भने यी तपाईँको अर्ग्यानिक मलले सबै कुरोको नियन्त्रण गर्छ, सँगसँगै उत्पादन पनि बढाउँछ।
7 वर्ष अघि बिर्तामोड नगरपालिकाले सञ्चालन गरेको एउटा कृषि तालिमले उहाँको जीवनको दिशा नै मोडिदियो। तालिमले देखाएको थियो व्यावसायिक कृषि भनेको केवल जोत्ने मात्र होइन, सोच र प्रविधिको समायोजन हो। उहाँले खुल्ला रूपमा तरकारी उत्पादन गर्नुहुन्छ, ड्रिप बोरिङ मार्फत सिँचाइ प्रविधिबाट पानीको व्यवस्थापन गर्नुहुन्छ। आधुनिक सोच र स्थानीय ज्ञानको संयोजनले खनालको फार्मलाई सफलताको नमुना बनाइदिएको छ।
तपाईँको विदेशमा कुनै पैसाको बोट छैनन्, त्यति त्यहाँ मिहिनेत गर्ने 12-13 घन्टाले त्यत्रो मिहिनेतै गर्नुपर्ने, 7-8 घन्टा गरिदियो भने त्योभन्दा धेरै यहाँ फलाउन सकिन्छ, कमाउन सकिन्छ। जसको विदेशबाट आयातित भएका सामानहरू रोक्न सकिन्छ, फलफुल तरकारी लगायत खाद्यान्न, जसले नेपालमा त्यसै पनि एक रोजगारीको सिर्जना गर्छ भने अर्को कुरो आयातित सामानलाई पनि रोक्छ, जुन विदेशी नै पैसा छ, मुद्रा छ, त्यसलाई रोक्न सकिन्छ। तपाईँको अरूको आश्रयमा बाँच्नुपर्ने मान्छे आफ्नो आश्रयमा अरू बाँच्छन्, जसले रोजगारीको सिर्जना गर्छ।
प्रदीप खनाल जस्ता किसान हामी सबैका लागि प्रेरणा हुनुहुन्छ। उहाँहरूले देखाउनु भएको छ युवाको पनि कृषिमा आज खनालको हाम्रो कृषि कर्म सिक्ने केन्द्र बनेको छ। विद्यार्थीहरू यहाँ आउँछन्, नयाँ किसानहरू प्रशिक्षण लिन आउँछन्। खनाल अब किसान मात्र होइन, कृषि क्षेत्रमा केही गर्छु भन्नेहरूको प्रदर्शक पनि बन्नुभएको छ।
पहिलो कुरो त आफूलाई मात्रै उत्पादन गरेर खानेलाई व्यावसायिक भन्दै भनिँदैन। जुन व्यावसायिक रूपमा उत्पादन गरेर व्यवसाय गर्नेलाई व्यावसायिक भनियो। तपाईँको त्यसलाई थोरै जग्गामा गर्नुभन्दा अलिकति जग्गा धेरै बनाएर जो बिक्री वितरणमा ल्याउन सकिन्छ भने त्यसलाई व्यावसायिक रूपमा गर्न सकिन्छ। जुन चाहिँ तपाईँको कम लागतमा आफूले खटेर अत्याधिक उत्पादन गर्न सकिन्छ भने व्यवसाय गर्न सकिन्छ। तपाईँको आफू चाहिँ खट्दै नखट्ने, आफू चाहिँ गर्दै नगर्ने भने त त्यो उत्पादन जति नै बनाए पनि लागत बढ्छ। लागतलाई घटाएर उत्पादनलाई बढाउनु पर्यो, अनि मात्रै व्यवसाय गर्न सकिन्छ।
उहाँको कुरा स्पष्ट छ, आत्मनिर्भरता परदेशको रोजगारीबाट हुँदै हुँदैन, आफ्नै माटोको माया र परिश्रमबाट मात्रै आउँछ। उहाँले माटोमा सपना रोप्नु भएको छ, पसिनाको सिँचाइ गरिरहनु भएको छ र सफलताले उहाँलाई पछ्याइरहेको छ। राज्य स्तरबाटै किसानको परिभाषा र दृश्य तथा तस्बिर परिवर्तन गरिनुपर्छ भन्ने सोच र अभियान पनि उहाँले सुरु गर्नुभएको छ।
थोत्रो लुगा लाउँदैमा, थोत्रो भोटो लाउँदैमा, थोत्रो धोती लाउँदैमा, थोत्रो टोपी लाउँदैमा किसान भन्ने जुन एउटा नारा थियो, तपाईँको त्यो पहिचान थियो, त्यसलाई बिस्तारै बिस्तारै हटाउँदै गइरहेको छ। अहिले कृषिमा आधुनिकरण आइसकेको छ, जसले उत्पादन लागत घटाएर उत्पादनमा वृद्धि गर्छ भने आम्दानीको सँगसँगै स्रोत पनि बनाएका छन्। त्यो तपाईँको राज्यबाट अपेक्षित हुने चिजलाई आफै बिस्तारै बिस्तारै हट्दै गएको छ।
खनालले कृषिलाई समय बिताउने माध्यम मात्रै ठान्नु भएको छैन। अहिले 41 बिघामा फैलिएको यो कृषि खेती विस्तार गर्दै सयौं बिघामा लगाउने योजना छ उहाँसँग र उहाँलाई बन्न मन छ झापामा कृषि भनेकै प्रदीप खनाल हो, प्रदीप खनाल भनेकै कृषि हो। प्रदीप र झापाको कृषिमा पर्यायवाची शब्द बन्ने गरी काम गर्ने सङ्कल्प गर्नुभएको छ र यसलाई पुरा गरेरै छाड्ने उहाँको अठोट पनि छ।
जस्तो कृषिमा लाग्ने जुन भ्याट छ अहिले 15% विषादीमा, तपाईँको अर्ग्यानिक मलहरूमा, जुन चिजहरूमा छ तपाईँको सूक्ष्म तत्त्वहरूमा, त्यो हटाइदिनु पर्यो। सबैभन्दा पहिला कुरो मल्चिङ टनेलहरूमा जुन कृषि प्रविधि तपाईँको यान्त्रिकरण, जस्तो साना ठुला मेसिनहरू भयो, ट्र्याक्टरहरू भयो, जो इन्डियामा 2-2.5 लाखमा पाउने ट्र्याक्टर यहाँ आइपुग्दा 14 लाख रुपियाँ पर्छ, जसको सामान्य तपाईँको कर छुट हुँदा पनि त्यो निगरानी राखिदिएको छैन। नेपालमा आउँदाखेरि 13% भ्याट मात्रै लाग्छ, अरू कर लाग्दैन। त्यही पनि त्यो 2-2.5 लाखमा पाउने चिज यहाँ आइपुग्दा 14 लाख हुन आउँछ। ती चिजहरूमा चाहिँ सरकारले पनि निगरानी गर्दै त्यो लागतमा केही पर्सेन्ट नाफा दिएर बिक्री वितरण गर्न पाउने हो भने किसानले पनि त्यो अनुसारको किन्न पाउँछ, खरिद गर्न पाउँछ। जस्तो अहिले धेरै कुराहरू छ कृषि प्रविधिमा, मल्चिङ गर्नलाई ड्याङ हान्ने मेसिन, तपाईँको मिनी टेलरहरू भयो, साना मेसिनहरू भयो, गोड्ने मेसिनहरू भयो, तपाईँको ड्रिल गर्ने चिजहरू भयो, जो घन्टौँ घन्टा मान्छेले परिश्रम गरेर गर्ने चिजहरू अहिले क्षणभरमा, मिनटभरमा हुँदैछ।
देशलाई चाहिएको छ यस्तै हात जो माटोलाई बन्धन होइन सम्भावना ठान्छन्, यस्तै सोच जसले कृषिलाई पेसा होइन मिसन बनाउँछन् र यस्तै मन जसले फरक गर्न डराउँदैनन्। केही नायकहरू स्क्रिनमा देखिँदैनन्, उनीहरू खेतमा देखिन्छन्, मलको मैलो हातमा देखाउँछन् र मुटुमा आशाको बिउ बोकेर हिँड्छन्। र यस्तै पात्र हुनुहुन्छ प्रदीप खनाल र उहाँको स्पष्ट सन्देश छ, पैसाका लागि देश छोड्नु पर्दैन, केवल माटो नछोडे पुग्छ। यही माटोमा पसिना बगाउने हो भने सुन उब्जन्छ र यही कुरा प्रदीपले गरेर नै प्रमाणित गरिदिनु भएको छ। उहाँलाई वर्षको 50-60 लाख रुपैयाँ बचत गर्न कहीँ जानु परेकै छैन।